हेलो साथीहरू, नमस्ते अनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आराम हुनुहुन्छ होला। आज चाहिँ म यो गाउँतिर आएको थियो, त्यही भएर मेरो गाउँतिर कस्तो छ हेर्नु न। झाडीले मान्छे सान्छे त बस्दैन कि एक्का दुक्का यो चाडबाडमा आउने बस्ने छ, यस्तो छ। यो म चाहिँ मेरो घरतिर जाने गल्ली हो, अस्ति मैले बाहिरबाट देखाएको थिएँ, हेर्नु होला यस्तो छ है। यहाँ ससा ससा एका दिन चाडबाडमा आउने यस्तो यस्तो चल्छ। हेर्नु त घाँस यो, अब यो मैले पुरै फान्ने हो, हेर्नु है यस्तो छ। अस्ति नै आएर मैले तरा घर काटेर यसरी गएको थिएँ, यस्तो भएछ। फेरि आमा आउनुभएको थियो, आमाले फेरि यता अलिअलि यसरी काट्नुभएछ। यो मेरो काम हो है। यो घर, यी दुईवटा घर छ यहाँ, एउटा ऊ माथिपट्टि रोडतिर छ, त्यो चाहिँ दिउँसोतिर जानु पर्ला सफा गर्नलाई। मान्छे सान्छे नबस्ने भएर बिजोग छ। घाँस हेर्नु त यति लामो लामो घाँस छ, यो आँगन हो कि के हो भन्ने यस्तो यस्तो छ। यता चाहिँ अलिअलि काम चलाएको छु। हाम्रो चाहिँ मेवाको बोट भयो, अब यो बुढा बुढा घर छन्, मान्छे सान्छे नबस्ने भएर अलिकति। अब यो नस्पति बोट हो, नस्पति फलेको छ, हेर्नु यस्तो छ है, देख्नु होला। ऊ फलिरहेको नस्पति होइन, ओ देखेको छ है, नस्पति देखिरहनु छ। यस्तो छ पुर्ख्यौली घर। अब अर्को घर उतापट्टि छ, मकैहरू पनि छ है फेरि। अब यो मकै पनि हाल्ने हो। आज ढोँड फालौँ भने पानी पऱ्यो है, यहाँ भत्किएरै घत्रे घुत्रुङ छ। अब मान्छे नबसेपछि यस्तै छ। अस्ति छुट्टी आउँदाखेरि यो प्लास्टर गरेर गएको थिएँ मैले, हेर्नु होला हजुरहरूले यो। किनभने यो भूकम्पभन्दा पहिलाको म बराबरको घरको बराबरको घर हो, तर भूकम्प आउँदा त्यति असर परेन। यो घरको चाहिँ अलिक माथि भत्केको थियो, माथिल्लो घर चाहिँ गाङ्राङ्गै खाएको थियो फेदबाट। यो चाहिँ अस्ति मैले अलिअलि सिमेन्ट लिएर आएर प्लास्टर गरेको थिएँ, किनभने यो भत्केको थियो अलिअलि। अब मैले उतापट्टि नै हान्नु छ, तर अहिले अलिक फुर्सद छैन, यो बर्खा सिजन भएर यति बनाएँ होइन। यो चाहिँ मैले अस्ति प्लास्टर हानेको हजुरहरूले हेर्नु होला यो होइन। म त्यही भएर आज चाहिँ अब यो पुरै झाडी फाल्ने, यो खुर्किने मेरो काम। आज धेरै काम छ है। यो लिची बोटो यस्तो छ है होइन, लिची बोटोहरू छ, यता कफी छ, यो चाहिँ दसैँमा यसो अब नानीहरू आउँछन्, त्यही भएर मैले पिङ खेल्नलाई यस्तो हालेर राखिदिएको, यतिका यति छ यो। है यो लिची बोटो यत्रो बनाएको छ होइन। उतापट्टि हेर्नु भयो भने बगेरको बोट छ, ऊ त देख्नुभयो भने त बगेर हो। अस्ति मैले टाढा हालेर गएको थिएँ। उतापट्टि आँपको बोटो यो देख्नु होला। अनि उ त ठुलो पनि छ आँपको बोटो, यो बम्बे आँप बडो मजा मजाको ठुल्ठुलो यति मिठो हुन्थ्यो कि। अब अहिले त यहाँ मान्छे नबस्ने भएपछि यस्तै यस्तै भइगयो। मेरो यो कफीको बोटो हेर्नु होला, यो कफी यस्तो मजाको भएछ। यो मेवाको बोट छ, यो मेवाको, यो अनारको होइन। यता फेरि मैले यो सुपारीको बोट थुप्रो ल्याएर लगाएको थियो, लगभग एकचोटि पाँचवटा गर्दा मैले 12-15 ल्याएर लगाएको थिएँ। तर अब त्यही त हो, मान्छे नबसेपछि अब स्याहार स्याहार नहुने, त्यो कारणले गर्दा सबै मऱ्यो। एउटा चाहिँ बचेको रहेछ। म फेरि कटहर पनि टिप्न जान्छ, अब कटहरको बोट पनि छ। अब मकै यस्तो छ, अब के गर्ने, अब डोजर ट्र्याक्टर हान्दैन, अब नछरौँ भनेको आमा घर अगाडि गरौँ भन्ने भनेर यहाँ यस्तो छ। हेर्नु त हालत यस्तो छ। त्यही भएर यो ढोँड फाल्ने मेरो प्लानिङ थियो आज, यसलाई आज मैले सखा फाल्छु भनेको थिएँ। उता उखु पनि छ फेरि, हेर्नु नि उखु, उता केरा बोटहरू छन्। त्यही भएर यहाँ छ, तल पनि छ, उता ओ केरै केरा छन्। ल हेर्नु होला, म आज कति लगाएको छु मैले केराहरू देखाउँछु है। यो लिची बोट भयो देख्नु होला, यति फल्छ कि आँप भयो। यता बगेर छ, उतापट्टि पनि छ बगेर, ड्रागन फ्रुट लगाएको छु उता नि मैले। त्यो मेवा देख्नु होला त्यहाँ छ, तल चाहिँ ड्रागन फ्रुट लगाएको छु। अलिक फुर्सद पाएन कि मैले, त्यही भएर यहाँ लगाएको थिएँ, अलिक सिपिलो भएर रहेछ। अब अलि यो सिजनमा आएर गर्नु पर्ला। यहाँ छ ड्रागन फ्रुट, तर त्यति सक्सेस देखाएन। त्यो बगेरको बोटो देख्नु होला, आँप देखाएँ होइन। यो अस्ति टाढा हालेर गएको थिएँ। अब यो चाहिँ मैले यस्तो तिनवटा बोट ल्याएर लगाएको थिएँ। यो के भन्छ भने त्यो एकदम सिउँडी गान, यो सिउँडी गानको बोट हो है। एउटा यहाँ छ, एउटा ऊ यहाँ छ, एउटा त्यहाँ। मैले तिनवटा बोट ल्याएर लगाएको थिएँ, मैले तिनवटा बोट लगाएर लगाएको थिएँ। तिनवटा बोटमा एउटा चाहिँ मरेछ, सायद त्यता फाँड्दाखेरि गयो के गर्यो, दुईवटा चाहिँ बचेको छ है। तपाईँको कफी भन्नुहुन्छ भने यस्तो फल्छ कि यो कफी हेर्नु त, यस्तो फल्छ यो कफी फलेको हेर्नु है। मैले तल हाँगासाँगा काटेर यस्तो यस्तो फलेको छ कि बाबा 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 कफी। त्यही भएर कफी लगाएर बेच्यो भने नि कफीमा नोक्सान हुन्न है जस्तो लाग्छ कि, यस्तो फल्छ कि हेर्नु न कफी यसरी फलेको हुन्छ।
मैले अस्ति आउँदा पुरै तलपट्टिको हाँगाहरू काटेर गइदिएको, फेरि पनि यस्तै लचरक्कै छ कि तपाईँको। हेर्नु न, तपाईँको दुनियाँभर निस्किन्छ कि एउटैबाटै। त्यही भएर अब म चाहिँ अब भोलि काठमाडौँ जाने, त्यही भएर अब यता यो काम यस्तै हुने भयो। अब यो बेलाउती बोटहरू हो, कसले खाने यहाँ बेलाउती फाल्छ यहाँ बेलाउती बोट पनि है। त्यही भएर हामी यसो आउँदाखेरि दाउरा साउरा काटिदिने यताउता गरिन्छ। यो यस्तो यस्तो छ ल हेर्नु होला है। अब यो कटर चाहिँ लगभग सकिसकेको छ, मैले एउटा सर्ट भिडियो पनि हालेको थिएँ। अब हेर्नु होला यो केराको हो, अस्ति नै पुरै फेदैमा आगो लगाएर गरिदिएको, फेरि पनि माथि एउटा घरी रहेछ ल। वाह, हेर्नु त कति ठुलो घरी छ यो, यसरी छ होइन। म यो चाहिँ अहिले टिप्छु है, यो टिप्नुभन्दा पहिला फेरि यता मैले लगाएको केरा बोट पनि बाहिरतिर पनि टन्नै लगाइदिएछु कि म त। पहिला हाम्रो यस्तो डिलडिलमा केही पनि थिएन, पुरा ऊ थियो। यो काउरा बोट पनि पायो भने लगाइदिने, हामीले त्यो गर्थ्यौँ हाम्रो माइली दाइले मैले। औ अनि देख्नु होला नि केरा बोटहरू, केराको घारीले हेर्नु है, त्यहाँ छ केरा घारी होइन, त्यो पनि मैले लगाएको। यहाँ यो पनि मैले लगाएको है। जतासुकै केरा लगाइदिएछु कि मैले। अब धेरै तल नजाऊँ कि, धेरै झारी नै झारी छ, के गर्नु है। अब यता पनि यस्तो बाँझै बाँझो छ है, यहाँ पनि केरा लगाएको छु हो, यता पनि केरै लगाएको छु होइन। अब यता चाहिँ पुरै यो पाइनएप्पल लगाउँ कि भन्ने सोचेको मैले। अब तलपट्टि छ अनि छ देख्नु होला, यो पनि केरा बोटो देख्नु होला ऊ त्यो। ओ तल तल पनि लगाएको छु है म, धेरै तल नजाऊँ होला, यहाँ पानी परेछ, यहाँ हिँड्नै सक्दैन यहाँ झाडीले। तपाईँको यहाँबाट सिधा गयो भने नि ऊ देख्नुभएको छ, तल्लो गरेको पनि छ, तलसम्म लगाएको छु। अनि यतापट्टि पनि लगाइदिएछु मैले, केरै केरा लगाइदिएछु कि, केरै केरा लगाइदिएछु, केरा खानालाई आउनु होला। त्यही भएर यहाँ निम्बुवा बोट पनि छ, तर हामीले खाना चाहिँ त्यस्तो यहाँ भेट्दैन, यहाँ चोरेर सकिदिइहाल्छ नि, यतापट्टि हिँड्छ मान्छेहरू तल तलको। ए त्यही भएर अब यहाँनिर तल जानुहुन्थ्यो, तल त अलि नजाउँ होला है। यतापट्टि पनि देखिँदैछ केरैको जतासुकै लगाइदिएछु कि केरै केरा। हेर्नु होला, यो केरा बोट देखेको छ नि, देख्नुभएको छ त्यहाँ। यो नि कताको हातले पनि देखिएन है क्या हो, कताको। अच्छा ओ त्यो केरैको त्यो पनि है, हेर्नु होला यसरी छ। त्यही भएर यस्तो छ यहाँ भाइ, केरै केरा लगाइदिएको छु मैले। अब फेरि म अपसतिर गएँ है, अब कटरको बोटा पनि चढ्नै पऱ्यो, फेरि कटर भोलि लानु पऱ्यो। अब यस्तो छ, लाजा डोजर हानिदिनु पाए, ट्र्याक्टर हानिदिनु पाए हुन्थ्यो भन्ने प्लानिङ गरेको, पानीले टङटङ्गै रहेछ हौ। त्यही भएर मुरमुर मुरमुर पानी परेको छ। अब हाम्रो गाउँतिर फेरि वस्तु सस्तु पाल्न छोड्यो, मान्छे सान्छे बस्न छोड्यो, त्यही भएर पुरै खाली छ कि, छ्यास्स आउने छ्यास्स जाने जस्तो भइरहेछ। अब म चाहिँ यहाँ देख्नु है, यो अब यो सिद्धिसकेको छ कटर। अब यहाँ पुरै पाकेर झरेर यहाँ देख्नुभएको छ, यो कटर हो होइन। अब त्यहाँ पनि छ, त्यो पनि टिप्छु, त्यो पनि टिप्छु होइन। लपक्कै थियो यहाँ पाकेर यसरी हेर्नु, झरेर यहाँ खाने मान्छे नभएर यस्तो झर्दै कुहिँदै हो, हेर्नु यस्तो झरेर कुहिएको छ, यता यस्तो झर्ने कुहिने भन्दै हुन्थ्यो आमाले, ए यहाँ त बिजोग थियो, त्यो उ लगाएर पुरै फालेको भन्दै हुन्थ्यो। यो कट्टा टिप्छु मैले एउटा एउटा ऊ त्यहाँ छ, त्यो पनि टिप्छु। ऊ त माथि फुटे एउटा, यो के भएको नि हो, त्यो पनि टिप्छु। उता चाहिँ अलिक सानो सानो छन्। अब यो पनि टिप्छु साथीहरू है। यो टिपेर म चाहिँ अब रुखतिर चढेँ है, हेर्छु कन्डिसन अब कस्तो छ। यहाँबाट देखिन्छ कि देखिँदैन कुन्नी। म चाहिँ चढेँ हो कटहरको बोटतिर साथीहरू है। लु हो साथीहरू, म चाहिँ चढेछु है कटहरको बोटतिर है, हेर्नु होला। हेर्ने गाडी हो। साह्रै चिप्लो हुँदो रहेछ हौ यो त, त्यस कहाँ बाजे खोइ त खुट्टै बस्दैन के अरे। रहेछ त तन्न त यो त चिस्यान चिप्लोमा त हो गाह्रो पऱ्यो हुँदो रहेछ त हौ साथीहरू टन्न त।
ओहो, एउटा रसी लाउनु पर्ने, रसी नि ल्याइएन। अब यो त पाकिसकेको छ त्यसका बाजे। ए लु, यो त पाकिसकेको रहेछ हौ। त्यसलाई कहाँनिर टिप्ने यार? यो पनि पाक्न लागेछ है। ए लु, यो पनि पाक्न लागेछ। अब यो टिप्ने कसले फेरि? त्यसका बाजे अब कसले झार्ने फेरि? कान त काटियो, मारो त हौ। अब टिप्ने को, झार्ने कसले? रसी लाउनु पर्ने भयो नि त। ए पाकिसकेछ, यो त पुलुत्तै हुन्छ त हौ। यो पनि पाकेछ, कहाँ टिप्ने हौ? अब मान्छे त छैन कोही नि। म रसी लिएर आउँछु है। धेरै रसी लिएर आउनु पऱ्यो, एउटा रसी खोज्दा कहाँ फेरि? म चाहिँ नि झऱ्यो साथीहरू, अब रसी ल्याउनु पऱ्यो। बडा मुस्किलले चढेको थियो। लडेन हौ। पानी पऱ्यो। ल साथीहरू एकछिन है। ल साथीहरू धेरै त छैन कि है, अलिअलि खतरङ खुत्रुङ हो। फेरि पनि हजुरहरू हेर्नु होला। मैले यहाँ रसी लाएर टिप्दैछु है। ए त्यसका बाजे धनै खसेन। लु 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 लु। दुई दिनको सपना चढ्ने के अरे, बडा मुस्किलले चढेको थियो, त्यसका बाद यहाँ रसी नभएर यो पनि त फेरि यस्तो रसी पनि त कहाँ छ र? अब चढ्ने क्या रे त, यो त खुट्टो चिप्लेर त राम्रो पार्दो रहेछ यार। ओहो सकेन हौ साथी चढ्न, यो सानो बोट पनि यार, त्यो खुट्टो चिप्लेर के गर्ने हो यो? लड्न खोजेको यो बाबु चढ्न त धेरै, झर्न त बरु फन्टो हान्दै नि झरौँला। पहिला त झरे जस्तो लाग्छ। तेरिकन ल। यो साथीहरू है, अब मान्छे छैन कि अब के गर्ने, आफैले टिप्ने जस्तै हो। अरे ठुल्ठुलो त छैन, ठुल्ठुलो त मतलब भइसकेकै छन्, कल्याण भइसकेकै छन्। यो पाराले कटर खाइने के हो? यो ल साथी हो है, हेर्दै हेर्नु होला। अब यहाँ खस्यो भने पाकिसक्यो है फेरि। अब यो सब धान त झार्यो, फुकाल्ने कसले फेरि यसका बाजे। अब के गर्ने हो यो? खोइ त झर्दैन त, ए झरै झर ला, एउटा झर हौ साथी हो। यो पनि पाकेको छ, यो त भच्चै हुन्छ हौ साथी हो। आत्तेरी।
खाना भनेपछि दिमाग पनि लाउनुपर्छ साथीहरू, के गर्ने है। यो सानोलाई नटिप्नु क्या हो, यो पनि पाकेको छ हौ। मैले झार्ने कसरी, यहाँ त खसिन्छ त यस्तै टुप्पा त यार। ओहो क्यारेटिन त माथि त छैन नि त, सकियो त हौ। उता तिनवटा सानो सानो रहेछन्। त्यसलाई के छ ओइ साथी हो, गाह्रो छ यसका बाजे। लो यो केराटिन त हौ यार, यो त टुप्पा गयो त यार, के धान्ला र यसले चाहिँ। लु उठ उठ ला पुचुत्तै भयो नि त साथी हो। यसका बाजे पचेत्तै हो साथी, एउटा पाकेको त हो। आजलाई त्यही खाने हो। अलि ढिलो आएछ, पच्यात्तै फरेको थियो, सकिसके परेछ। बाँधेर रहेछ भन्छ नि त्यो साथीहरूले यार। पछि फुट्ने रहेछ त्यसका बाजे। ला त्यो पनि पाकेको ला त्यो पनि पाकेको रहेछ यार। ठुक्क यसका बाजे चारवटा भुइँमा झरो, चारवटै पाकेको रहेछ, टिप्नै पाइनँ नि त हौ। ल साथीहरू अब झर्न पऱ्यो। ए खै हँसुवा कता फाल्यो? लु लु कता फाल्यो हेर हँसी यार। ए एउटा दुईवटा तिनवटा चारवटा, त्यसका बाजे पुरै पाकेको रहेछ। काँचो लगाउनु छोडिदिएको। सबै अब एउटा दुईवटा सही सलामत निकाल्न सकियो। है तेरि धोका भयो त हो साथीहरू। त्यसको बाजे यो दुईवटा सही सलामत रसीको काम आयो है। अब अरू चाहिँ यताबाट चित परेर खस्यो। ए यो पनि पच्यात्तै भयो। ए अलिअलि यति यस्तो भएछ है, यो पाकेको रहेछ। यी कति आइया त्यसका बाजे फेरि खस्यो हो। यता यो अलिक सानो सानो थियो, यो गरेको। यो हेर्नु त, यता पनि चित उता पनि चित। यी पाकेको रहेछ त्यसका बाजे। यी यो पनि भयो। यो चाहिँ अलि अलि एउटा बचेछ यो। अर्को उता लु हेर्नु त, चित भयो नि त त्यसका बाजे। मारो त हौ। अब मैले मात्रै कति खानु आज, अन्त पच्यात्तै भयो त साथी हो। म उ लिएर आउनु पऱ्यो है, चेक गर्दैछु है साथी हो कस्तो है, दामी रहेछ। ओहो ल यो तिनवटा चाहिँ, तिनवटा त के भन्ने, एउटा थिचीको। ल साथीहरू है, अब यो हाम्रोमा चाहिँ सानो थियो बोट यस्तो छ। अब अलि माथिपट्टि फेरि त्यहाँ उसकोमा छ, विकासकोमा छ, दुर्गाकोमा। त्यसमा गएर हेर्छु, त्यसमा त टन्नै छ, लचक्कै छ, लचक्कै छन्। अब त्यता त्यसलाई टिपौँ कि नटिपौँ भन्ने सोध्दैछु, हेर्दैछु, भयो भने टिपौँला, नत्र है थुप्रो छ त्यहाँ। ल भन्दै अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है साथीहरू है। आज ल कटर लभर है, ल कटर लभर साथीहरू, ल सबैजना ल बाई बाई है। अब म नेक्स्ट भिडियो लिएर आउँछु है। ल सबैजना ल bye bye sir, bye bye.